के भन्ने साथीहरू, सधैँ सधैँ हामीलाई हार्ट एट्याक दिने, यो के गर्ने? हामी नेपाली फ्यानहरूले के गर्ने क्या? गेम हेर्न सधैँ हार्ट एट्याक आउने गेमै हेर्ने। हुन हामीले रमाइलो लाग्छ होइन, तर आमामा एकछिन त हार्ट फेलै होला जस्तो भएको थियो। हिजो पनि त्यस्तै, आज पनि त्यस्तै। अहिलेसम्म पनि रेसिस्ट गर्न सकिरहेको छैन कि यो के भयो। हाफ वे बलिङमा नेपालले हाफ वेसम्म त चान्सै लागेको थिएन कि नेपालले जित्छ भनेर। सबैभन्दा पहिला जहिले पनि भन्छ नि, बिग म्याचमा बिग प्लेयर जहिले पनि राइज गर्छ। Sandeep Lamichhane, what bowling man, bowling. त्यस्तो बेलामा सन्दीप is back. सन्दीपले देखायो कि ऊ किन उसलाई नेपाली टिममा किन उसको आवश्यक छ। 5 विकेट, T20मा 5 विकेट लिन not a joke. म त भन्छु सन्दीपको त्यो जुन पहिलो विकेटले त्यहीँबाट गेम चेन्ज भयो होइन, पहिलो विकेटले त्यहीँबाट गेम चेन्ज भयो, बवाल बवाल। त्यो पछि लगातार 2 विकेट रनआउटमा एज अलवेज हाम्रो वान एन्ड ओन्ली टाइगर फेरि देखायो गेम चेन्जर ऊ जहिले पनि किन हुन्छ भनेर रनआउट भयो। त्यो पछि तुरुन्तै आदिलले रनआउट होइन, र गर्दै गर्दै नेपालले 5 रनले जित्यो। लास्ट ओभरमा 10 रन लिन थियो, तर सन्दीपले चलाखीपूर्ण तरिकाले फ्लाइटर फ्लाइटर दिएर खेल्नै सकेन। के गर्ने साथीहरू, के गर्ने, के हो नेपालले? हामीलाई चाहिँ एउटा पनि राम्ररी आनन्दले ल आज त ढुक्कले हामी जित्छौँ भनेर नगर्न दिने, आनन्दले गेम हेर्नै नदिने। आमा छटपट छटपट के होला, कसो होला, कसो होला, लास्टसम्म पनि त्यस्तै भइरहेको थियो साथीहरू। Welcome छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेम न्युजमा। अब सुरु गरौँ हामीले आजको गेममा। सबैभन्दा पहिला कतारले टस जितेर नेपाललाई ब्याटिङमा बोलायो। नेपालको ओपनर दुइटै चाँडै आउट भयो होइन। त्यो पछि हाम्रो क्याप्टेन आए रोहित पौडेल। उसले चाहिँ आज राम्रो इनिङ खेल्यो रोहित पौडेलले होइन, राम्रो इनिङ आज चाहिँ क्याप्टेन इनिङ खेल्यो, सिङ्गल डबल सिङ्गल डबल। र त्यसपछि अर्कोतिर आएको कुशल मल्ल तुरुन्तै एज युजुअल सधैँ कुशल मल्ल पनि आउट भइहाले। त्यो पछि दिपेन्द्र सिंह ऐरी जुन आएका थिए र दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलको जुन पार्टनरसिप थियो निकै नै क्रुसियल पार्टनरसिप थियो। लगातार 3 ओभर जतिमा हुनुपर्छ, 3-4 ओभर 11-12 11-12 रन प्रत्येक ओभर लिँदै यिनीहरूले चाहिँ मजाले रन चाहिँ मजाले यो सबभन्दा आजको रनको जुन 147 भन्नमा सबभन्दा क्रुसियल पार्टनरसिप चाहिँ रोहित पौडेल र दिपेन्द्र ऐरी टाइगरकोले निकै नै राम्रो पार्टनरसिप गरे। रोहित पौडेलले सिङ्गल डबल सिङ्गल डबल एउटा दुईवटा बाउन्ड्री निकाल्दै खेले भने दिपेन्द्र सिंह पौडेलले पनि त्यसरी नै कम्प्लिमेन्ट गर्दै गर्दै निकै नै राम्रो पार्टनरसिप गर्यो, जसले गर्दा हामीले मोटामोटी 12-13 ओभरमा 100 रन पुगिसकेको थियो, 108-9 रन पुगिसकेको थियो। त्यो पछि फेरि हाम्रो मिडल अर्डरले फेरि कोल्याप्स गरिदियो, 2-3 विकेट, 4 विकेट त 6 कि 7 रनमा गयो। त्यो पछि एज युजुअल हाम्रो सधैँको होइन, सधैँको हाम्रो सेभियर भनौँ जे भनौँ गुलसन होइन, गुलसनले आएर फेरि क्विक होइन 4-5 बलमा 15-16 रन बनाएर आउट भए र कोल्याप्स भयो। हुन त एउटा कुरा हामीले यो के बुझ्नुपर्छ, ओमनको पिचमा पहिलेदेखि पनि हेरेको छु यो धेरै टार्गेट धेरै रन बनाउने पिचहरू हतपत हुँदैन। झन् यो बेलाको जुन यो सिजनमा हुन्छ लगभग हेर्नु हामी कमै रनको टार्गेटहरू भइरहेछ। यसैलाई हामीले मैले हेरेको जस्तै 11-12 ओभरमा 110 रन थियो, यहाँ 12-13 ओभरमा हामीले यसलाई 60-70सम्म चाहिँ लग्न सक्थ्यौँ होइन, अलि राम्ररी खेलेको भए। कुशल मल्लको के कुरा गरौँ, यति अपर्च्युनिटी होइन, कति खेलाडीहरू नेपालमा बेन्चमा बसिरहेको छ कि हामी कहिले मौका पाउँछौँ र हामी पर्फर्म गर्छौँ, कहिले मौका पाउँ र पर्फर्म गरौँ। कुशल मल्लले सधैँ त्यसै वेस्ट गरिरहेको छ। हुन त यो पुरै ब्याटिङ फ्रेन्डली पिचहरू एउटा पनि छैन, यहाँ त स्ट्रोक प्ले भनेको हुन्छ तर अलि लागिरहेको छैन, तर कसरी हुँदैन भन्ने होइन। अरू टिमहरू हेर्नुहोस् पुरै हानेर रन छक्का चौका हानेर खेलिरहेको छ भने हामीले चाहिँ स्ट्रोकै गर्न सकिरहेको छैनौँ। त्यस्तै आज मौका मिल्यो के भन्छ आदिल आलम, सबै नेपालीहरूले प्रतीक्षा गरिरहेको थियो आदिल आलमलाई कहिले दिन्छ, आदिल आलमलाई कहिले दिन्छ, आज मौका दियो तर उसको मौकाको फाइदा आज आदिल आलमले उठाउन सकेन। नेपाललाई अहिलेसम्म बचाएको भनेको बलिङ र फिल्डिङले हो, ब्याटिङ मान्ने हुन त हामीले यो सिरिजमा यो जुन यो क्वालिफायर भइरहेछ कुनै टिमले पनि त्यस्तो ठुलो रन र एकदम फास्ट फरवर्ड गर्न सकिरहेको छैन। यो हामीले मान्नुपर्छ। कसैले जति क्रिटिसाइज गरे पनि कुनै टिमले पनि त्यस्तो एकदम फास्ट गर्न सकिरहेको छैन, किनभने पिचै त्यस्तै छ। कन्डिसनलाई बुझेर हामीले प्रत्येक उसमा कम्तीमा 150 160 टार्गेट राखेर अनि लास्टतिर त्यसलाई एक्सिलेट गर्न सक्छौँ। त्यस्तै आज नेपालले त्यसरी सन्दीप र उसको के अरे सरी रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीको राम्रो पार्टनरसिपलाई फेरि खेर पारिदियो। दुई तिनवटा ब्याट्सम्यानहरू चल्नै चलेन होइन, आदिल भयो, जोरा भयो, यिनीहरू रनै बनाउन सकेन। जे जसो अलिअलि आएर चाहिँ यो के भन्छ गुलसन झा र यो सोमपाल कामीले केही रन बटुले र 147सम्म पुगाए, जुन कि 160देखि 70 पुग्नु पर्ने थियो। तर लास्टमा यति रन बनाइसक्दा हामी सबैले भने ल अब त कम्तीमा रन चाहिँ पुग्यो, हामी चाहिँ डिफेन्ड गर्छौँ भनेर। तर जब बलिङमा आए, बलिङ गर्न नेपालको आयो, बापरे बाप, हामीले कतारको ब्याट्सम्यानहरूलाई आमाम दुईवटा ओपनर दुइटै पुरै धुनन्दार तरिकाले खेल्दै गए। एउटाले पुरै हान्न छक्का चौका हानेर 50 रन बनाए भने अर्कोले चाहिँ सिङ्गल डबल सिङ्गल लिएर खेलिरहेको थियो। तर एज युजल जहिले पनि बिग म्याच प्लेयर भन्छौँ नि, जसले एक्सपिरियन्स हुन्छ, बिग म्याच प्लेयर भनेको कस्तो हुन्छ भने जब मौका आउँछ, जब सबैलाई चाहिरहेको हुन्छ, जब सबैले पुकारिरहेको हुन्छ तब आउने त्यो one and only Sandeep Lamichhane. हामीले जति नकारे, जति बाइकआउट गरे पनि सन्दीप नेपाली क्रिकेट टिममा, नेपाली टिममा अहिले निकै नै आवश्यक खेलाडी हो। म जहिले पनि भन्ने गर्छु, सन्दीप निकै नै आवश्यक खेलाडी हो। सन्दीप हामीलाई चाहिएको छ, सन्दीपले यस्तो पर्फर्मेन्स चाहिएछ हामीलाई। सन्दीपलाई मैले जहिले पनि अगाडि पनि भन्ने गरेको छु, विवादबाट टाढा र आफ्नो गेमबाट देखाऊ, नेपाललाई कि कति माया गर्छौ, किन खेल्न चाहन्छौ भने आफ्नो प्यासिनेट देखाउन जरुरी छ। जुन कि आज सन्दीपले देखाए, 5 विकेट लिए, निकै नै क्रिस्टल विकेटहरू लिएका छन्। सुरुवात ब्रेक थ्रु सन्दीपले दियो, त्यो पछि लगातार लगातार विकेट लिँदै गए, निकै नै राम्रो बलिङ गरे। ह्याट्स अफ टु सन्दीपलाई म ताली बजाउन चाहन्छु, निकै नै राम्रो आज बलिङ गरे। त्यस्तै सबैले त्यो पछि दिपेन्द्र सिंह ऐरीले 19th ओभरमा आएर कस्तो मजाले होइन, 18th ओभरमा आएर विकेट प्लस ऊ लिएर रिदम तोडे। त्यो पछि सबैले त्यो पछि यो के भन्छ नन्दन यादवले पनि विकेट लिए, सबैले मजाले उ गरे। डेथ ओभर फेरि नन्दन आएपछि हामीलाई डेथ ओभर अलि आश गरेको थियो, तर फेरि दुई तिनवटा बल राम्रो गर्छन्, फेरि वाइड फाल्छन्। किन अहिलेसम्म ओमनमा ऊ राम्रो बलर छ होइन, राम्रो गर्छ, सधैँ राम्रो गरिरहेका छन्, तर ओमनको पिचमा अलि उसले लेन्थ एडजस्ट गर्न नसकेको हो कि के हो अहिलेसम्म बुझेको छैन। दुईवटा बल राम्रो फाल्छन्, फेरि एउटा वाइड फाल्छन्, एउटा यता फाल्छन् होइन, लेग साइडतिर वाइड गरेर आफ्नो दुई तिनवटा राम्रो बरेको बललाई पनि वेस्ट गर्ने गर्छन्। त्यसलाई पनि हामीले सुधार्न छ। र सन्दीपले लास्ट ओभरमा 10 रन चाहिएको थियो, तर उसको ऊ जुन लेभलको बलर छन् त्यो 9 र 3 विकेटकोले त पक्कै पनि गर्न सक्दैन। त्यसरी चाहिँ हामीले चाहिँ आज तिनवटा दुई सुपर सिक्समा दुईवटा गेम र पहिलोको जुन क्यारी गर्छन् त्यसले गर्दा हामी 6 पोइन्ट लिएर लगभग लगभग हामी वर्ल्ड कपमा चाहिँ हामी गइसकेको छौँ। मलाई विश्वास छ आज निकै नै राम्रो, अब हामीले जितिरहेको छौँ, जित्दाखेरि नराम्रो पोइन्टहरू ढाकिन्छ, तर नराम्रो पोइन्ट ढाकिँदा पनि के भन्न म जरुरी ठान्छु भने हाम्रो ब्याटिङलाई चाहिँ लेभल अप गर्न निकै नै जरुरी छ। मैले हेरेको हो ओमनको पिच गाह्रो छ, गाह्रो पिच भन्दैमा हेर्नु त के भन्छ कतारले नै आज देखायो कि कसरी एउटा ब्याट्सम्यानले एग्रेसिभ खेलेर रन बनाउन सक्छ। अस्ति नै जापानकोले पनि हामीलाई देखाइसकेको छ होइन, सबै टिमले हामीलाई देखायो, तर हामीले चाहिँ सधैँ बलिङ र फिल्डिङले जित्न सक्दैन। हो यहाँ क्वालिफायरहरूमा अलि आफ्नो लेभलको टिमहरू छन् अथवा आफूभन्दा अलि तलको छन्। यदि हामी यही वर्ल्ड कपमा गयो भने हामी खालि रिप्रेजेन्ट गर्न गएको होइन नि वर्ल्ड कप, हामीलाई त्यहाँ जित्न पनि छ। त्यो किसिमले चाहिँ खेल्न निकै नै जरुरी छ। बलिङमा आदिलले, ब्याटिङमा आदिलले पनि मौका पाएको थियो होइन, त्यसलाई पनि गुमायो। एज अ होलमा कङ्ग्रेचुलेसन हामी नेपाललाई, हामीले जितेका छौँ र टोटल 6 पोइन्ट भएको छ। ओमन र हाम्रो दुइटैको 6 पोइन्ट भएको छ र वेनसडे फेरि यो 8:45मा चाहिँ नेपाल र ओमनको गेम हुनेछ। साथीहरू, आजको यो रिभ्यू कस्तो लाग्यो, पोस्ट म्याच मेरो यो रिभ्यू कस्तो लाग्यो, कृपया लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुनेछ मैले विश्वास लिन्छु। कृपया कस्तो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनुहोस्। आजलाई यति नै, हस्, thank you.